हजुर, गुड मर्निङ फेबुला। र आज चाहिँ म विशेष पोखरेबुङ सेलेङ फाटक परिसरमा आएको छु है। मसँग भाइ प्रसन्न हुनुहुन्छ र साथी आशिष राई हुनुहुन्छ, हेरिदिनुहोस् साथी है। र आज हामी चाहिँ हाम्रो समग्र पहलमा चाहिँ आज हामीले पोखरेबुङको परिवर्तन सोच लिएर चाहिँ हामीले विशेष त यहाँ भएको महिलाहरूलाई चाहिँ हामीले एउटा सठिक ठाउँमा पुर्याउने अनि यहाँको परिवेशलाई चाहिँ स्वच्छ बनाउने हामीले निदो गरेका छौँ र आजदेखि हामी लागि परेका छौँ। र हेर्दै जानुहोस्, आजको हामी तपाईँहरूलाई पुरा भिडियो हजुर समक्ष समावेश गर्नेछौँ।
मिसहरूले पनि अलिअलि लाउनुहोस् ल।
बबिका उहाँ एसएसजीहरूलाई एक दुईवटा गार्बेज ब्यागहरू। ओके,
ल घरमा त के अरे होस् होस् खाएर आएको। बेबी पनि हुन्छ। होइन हौ, खाना खाएर आएको, नगर्नुहोस्। मैले त खाएर आएको। वेटिङमा।
ल सबैजनाले सुनिदिनुहोस् है, यता सुनिदिनुहोस् भाइ, एकछिन ल, एकछिन नबोलिदिनुहोस् ल। अलिकति तपाईँहरू पनि अलिक यता लास्टको अगाडि आउनुहोस् न, यता अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, सबै अगाडि आउनुहोस् न, नलजाउनुहोस् त, अगाडि आउनुहोस्। सुन्दैछ है सबैलाई, सबैजनालाई गुड मर्निङ है। आज के गर्न गइरहेको छ हामी सबैलाई थाहा छ है, के गर्न गइरहेको छ भन्नुहोस् त सबैले। के को लागि आउनु भएको तपाईँहरू यहाँनिर भन्नुहोस् न सबैजनाले, के को लागि आउनु भएको तपाईँहरू? सफाइ अभियान है। हाम्रो पोखरेबुङमा मैला हुँदा के हुन्छ? के हुन्छ? बिमार हुन्छ है, बिमार हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो प्रदूषणले बिमार हुन्छ, पहिरो जाने गर्छ है। यो कुरोको लागि चाहिँ आज तपाईँहरूलाई हामीले बोलाएर यो प्रोग्राम अर्गनाइज गरेको। तपाईँहरूलाई हामीले बोलाउने पनि थिएन है, तर तपाईँहरूलाई बोलाउनुको कारण चाहिँ के हो भन्दा हाम्रो समय बित्दै जान्छ, हामी ठुलो हुँदै जान्छौँ र भोलिको दिनमा यो काम कसले गर्ने? तपाईँहरूले गर्नु पर्यो नि त। र यो कुरो चाहिँ सिकाउँदै आउनु पर्यो। हुन त तपाईँहरूलाई सबै कुरो थाहा छ, तपाईँहरूले सबै कुरो पढ्नुहुन्छ, र पनि हामीले तपाईँहरूलाई सिकाउँदै प्र्याक्टिकली या थ्योरिकली होइन, मान्छे पढेर मात्रै होइन, पढेर मात्रै ज्ञानी हुँदैन है, मान्छे नलेज पनि धेरै इम्पोर्टेन्ट छ मान्छेको लागि। र यो काम चाहिँ भोलिको दिनमा तपाईँहरूले पनि गर्नुपर्छ। र त्यसको लागि चाहिँ आज तपाईँहरूलाई बोलाएर यो प्रोग्राममा सामेल भइदिनु भनेको चाहिँ सरहरूलाई हामीले रिक्वेस्ट गरेर चाहिँ आज हामी तपाईँहरूलाई यहाँ लिएर आएको छौँ है। अब यसको लागि चाहिँ हाम्रो यहाँ सर है, सेक्रेटरी सर जिपी टूको हुनुहुन्छ, उहाँले पनि सर तपाईँले स्टुडेन्टहरूलाई दुई तिनवटा है यो कुरो चाहिँ सिकिदिनुहोस् उहाँहरूलाई है, यो चिज के हो।
र विशेष आज यो हाम्रो स्टुडेन्ट युनियनबाटै भएको हो यो सफाइ अभियान। उहाँहरूको सोचाइ एकदमै ठिक छ, किनभने पोखरेबुङ बजार धेरै नै मैला भइसकिसकेको छ र यहाँ अहिले अब धेरैवटा जग्गामा झन् यो हाट बजारहरू कस्तो भइसकिसकेको छ, सब्जी लाइनहरू हो। र यसलाई चाहिँ स्वच्छ बनाउनुको लागि चाहिँ आज यो प्रोग्राम उहाँहरूले अर्गनाइज गर्नुभएको र यसमा विभिन्न सङ्घ संस्थाबाट पनि मान्छेहरू बोलाउनु भएको छ। हाम्रो स्टुडेन्ट साथसाथै भिभिडी टिमहरू सबै हुनुहुन्छ र आजको यो प्रोग्राम चाहिँ यसैको लागि अर्गनाइज गर्नुभएको उहाँहरूले।
तपाईँहरू भेला हुनुभएको छ र विशेष त म पहिलाचोटि चाहिँ हामी समग्र टिम हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूले हामीलाई सहभागी जनाएर हाम्रो कार्यक्रम सफल बनाउनको निम्ति आइदिनु भएको छ। त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष त हामीले यो कार्यक्रम गर्नु अति नै जरुरी थियो, हजुरहरूले देखिरहनु भएको थियो है। विगतका दिनहरूमा पनि हामीले धेरै यस्तो अवेरनेस कार्यक्रमहरू गरिआएको हो र स्कुल स्कुलमा विभिन्न समयमा पनि मैले एउटा पर्सनल पनि म हजुर समक्ष आएको हो, हजुरहरूले देख्नुभएको छ है।
यो चाहिँ तपाईँहरूले पनि एक एकवटा बोकेर ग्रुपले बोकोस् न ल, ज्यादा नहाल्नुहोस् ल। तपाईँहरू ग्रुप कति बन्छ कि दुई तिनजना भए
पर्यावरणप्रति कतिको झुकाव लगाव छ भन्ने कुरो तपाईँहरूलाई जानकारी छ है। र आजको दिनमा चाहिँ आज हामीले विशेष त All India Gorkha Student Federation साथै हामी पोखरियाबुङ बस्ती विशेष त युवा सङ्घको हामी एक जमातमा हामीले विशेष त हामी आजको कार्यक्रममा हामी दुई जमात छौँ र दुई जमात भएर आजको हाम्रो कार्यक्रम सफल बनाउन चाहेका छौँ। र विशेष त आज हामीले ब्लक अनि जीपीलाई हामीले विशेष अनुमति लिएर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र यसमा विशेष त हामीले आजको दिनमा स्टुडेन्टहरूलाई यहाँनिर यसरी उपस्थित गराउनुको मुख्य कारण चाहिँ भूमिका चाहिँ स्टुडेन्टको के छ भन्दाखेरि चाहिँ अघि यहाँ हाम्रो साथीले भन्नुभयो भावी दिनमा हजुरहरूले सिकेर जानुपर्ने छ भन्ने कुरोको लागि हामीले तपाईँहरूलाई एउटा शिक्षा अगाडि देखाउनका लागि हामीले आज तपाईँहरूलाई अगाडि उतारेका छौँ। र आजको हाम्रो विशेष मेन भूमिका चाहिँ हाम्रो छ हाम्रो पोखरेबुङ GP1 अनि GP2 का हाम्रा भिबिटी कर्मी दिदीबहिनीहरू है, यहाँ जति पनि आइदिनु भएको छ उहाँहरूको भूमिका रहनेछ। र त्यसरी नै हाम्रो पोखरेबुङ GP1 अनि GP2 क्षेत्रबाट आउनुभएको छ हाम्रो SSG, र त्यसरी नै हाम्रो अन्य समाजबाट पनि आउनुभएको छ है, र उहाँहरूको मुख्य भूमिका रहनेछ आजको मेन कार्यक्रममा चाहिँ। र त्यसरी नै आज हामीले कार्यक्रम गर्दाखेरि कतिवटा त्रुटि हुन्छ, कतिवटा सही हुन्छ, यसलाई हाम्रो जजमेन्ट गर्ने ड्युटी चाहिँ आजको हाम्रो GP1 अनि GP2 सेक्टरबाट जति पनि हाम्रो आउनुभएको छ है, चेयरपर्सनहरू आउनुभएको छ, उहाँहरूले चाहिँ हामीलाई आगामी दिनमा बाटो देखाउने उहाँहरूको विशिष्ट हो। तपाईँहरूलाई चाहिँ आज हामीले मात्र हाम्रो आजको मास भनेर यहाँ हाम्रो सलेमबुङ फाटकदेखि लिएर हाम्रो भैँसीटार माथिको जुन चाहिँ गार्बेज पोइन्ट छ त्यहाँनिर जहाँनिर चाहिँ डम्प गरिएको छ पोखरेबुङ बजार क्षेत्रबाट, त्यहाँसम्म चाहिँ हामी तपाईँहरूलाई देखाउन लान्छौँ, किनभने त्यहाँनिर जानु जरुरी छ। हामी त्यो महिला
माथि चाहिँ त्यहाँ नलानु, स्टुडेन्टलाई चाहिँ धेरै नै लग्यो हो, तर हस्पिटल राखेर हस्पिटलमा त्यहाँ लग्यो, त्यहाँबाट चाहिँ उहाँ
भएको छैन है, जताततै फ्याँकिएको छ। हजुरहरूको सायद यो अवेरनेसले भोलिको दिनमा आफ्नो घरमा पनि काम लाग्न सक्छ है, अनि त्यसरी नै कम्युनिटीमा धेरै काम लाग्न सक्छ भनेर हामीले तपाईँहरूलाई विशेष त आज हामीले निम्ताएका हौँ। र आजको हाम्रो कार्यक्रममा चाहिँ यहाँ पोखरेबुङ बजारमा चाहिँ हामीले विशेष त हरेक घर दोकानलाई चाहिँ हामीले मेसेज दिएर जानेछौँ है। र त्यहाँनिर चाहिँ किनभने मैला चाहिँ जथाभावी नफ्याँकिदिने। र आज हामीले गाडीको पनि प्रबन्ध गरेका छौँ। आज हाम्रो गाडी छ र गाडीमा हामीले जति पनि पोखरेबुङ बजारमा भएको गार्बेजहरू छ, गार्बेजलाई चाहिँ एकट्ठा गरेर आज हामीले प्लुङदुङको जुन चाहिँ हाम्रो गार्बेज पोइन्ट बनिएको छ त्यहाँनिर चाहिँ हामी त्यसलाई चाहिँ डम्प गर्नु लाँदैछौँ। र तपाईँहरूको आज हामीलाई धेरै साथ सपोर्टको खाँचो छ, हजुरले अन्तसम्म हामीलाई साथ दिनुहुन्छ भन्ने हामीलाई सोचेको छौँ है। र त्यहाँ विशेष त हामीले जाँदाखेरि हरेक बजारमा हामीले भनेको भन्दै जानेछौँ, उहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। यसमा हामीलाई विशेष त हाम्रो पोखरेबुङ GP1 अनि GP2 का हाम्रा प्रधान है, उपप्रधान, मेम्बर, समिति, साथै स्टाफ जति पनि हुनुहुन्छ उहाँहरू सबैले हामीले यो चालेको कदममा चाहिँ हजुरहरूले जानकारी अवगत पनि गराइदिनुहुन्छ भन्ने हामी चाहिँ आशा साथै है आजको हाम्रो यो कार्यक्रमको मास चाहिँ अब हामी गर्ने होइन, मास चाहिँ गर्ने हो।
हजुर, मेन चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हामीले थोरै हिँडाउनुपर्छ कि, र जति पनि पञ्चायतको हामी भन्दा पनि हक ज्यादा चाहिँ पञ्चायतको समिति या मेम्बर या स्टाफहरूको लाग्छ, र उहाँहरूले चाहिँ दोकानदारलाई मैला यसरी नफ्याँकिदिनुहोस्, यस्तो नगर्नुहोस् भन्दा चाहिँ तपाईँहरूले अवगत गरिदिनु भने चाहिँ उहाँहरूले पनि यो कुरोलाई चाहिँ फलो गर्छ जस्तो लाग्छ। किनभने हामीले पनि योभन्दा अगाडि धेरै कुरो गऱ्यौँ, तर उहाँले हाम्रो कुरोलाई चाहिँ अनसुना गर्यो, नसुन्ने जस्तो लाग्यो। र त्यसमा चाहिँ तपाईँहरूलाई पञ्चायत समिति मेम्बर या मेम्बरहरूलाई बोलाएको कारण चाहिँ हामीले त्यो हो।
आजदेखि चाहिँ विशेष त हामीले चाहिँ आज मात्रै यो कार्यक्रम नगरेर चाहिँ हामीले चाहिँ एभ्री विक हामी पोखरेबुङ चाहिँ हामी सफा गर्छौँ। र हामी चाहिँ पोखरेबुङ एभ्री विक सफा गर्दाखेरि चाहिँ के म्यासेज छ हाम्रो भन्दा चाहिँ हर घरलाई चाहिँ हाम्रो एउटा घर भएपछि एउटा घरमा धेरैजना हाम्रो किराय लिएर बस्नुभएको पनि पर्सनहरू पनि हुनसक्छ है।
हेलो।
त्यसमा चाहिँ हजुरहरूले जानकारी गराउन जरुरी छ, किनभनेदेखि गार्बेज हामीले बाहिरनिर कहिले पनि थुपारेको देखेको छैनौँ। एकैचोटि हामीले माथिनिर परिसर या हाम्रो पोखरेबुङलाई परिचय गराउने ठाउँमा हामीले देखिरहेका छौँ, त्यहाँदेखि अन्यथा ठाउँमा देखेको छैनौँ। हजुरलै यहाँ पोखरेबुङ बजारको एउटा बिल्डिङको मालिक हुनुहुन्छ भनेदेखि हजुरले नै आफ्नो खिड्कीबाट मुनि निहालेर हेर्नुभयो भनेदेखि त्यहाँनिर धेरै मैलाहरू गन्दगीहरू देख्न सक्नुहुन्छ। अनि त्यसै कारणले चाहिँ तपाईँहरूले आउने दिनमा चाहिँ मुनिनिर रहेको गार्बेजहरूलाई पनि रोडमा निकालिदिने है।
अनलाइन।
यो कुरोको चाहिँ अलिकति जानकारी तपाईँहरूले गराइदिनुहुन्छ भने चाहिँ हामीले हजुरहरूलाई जिम्मा दिँदै है आजको हामी चाहिँ मास्क होइन।
फर्स्ट चाहिँ पञ्चायतको हिँडिदिनुहोस् है, त्यहाँदेखि एसएचजी आएको छ उहाँहरू हिँडिदिनुहोस्, त्यहाँदेखि भिबिडी हिँड्नुहोस्, त्यहाँदेखि स्टुडेन्टलाई चाहिँ लास्टमा हिँडौँ।
अनि भिबिडीलाई चाहिँ हामीले कालो ब्याग दिएको छौँ है, पोलिथिन। विशेष त उहाँहरूको यो मैला उठाउने होइन, तर आज हामीले तपाईँहरूले अन्यथा नलिदिनुहोस् होला है, किनकि आज हामीले एउटा म्यासेज दिनुको लागि मात्र हामी तपाईँहरूलाई एउटा प्रदर्शनीको लागि हामीले इस्तेमाल गरेको जस्तो भइरहेको छ। यो तपाईँहरूले नलिनुहोस् होला है, तपाईँहरूले आफ्नो ड्युटी लिनुहोस् है। कार्यक्रम सफा गर्नुको लागि भनेको कुरो चाहिँ ठुलो धर्मको कुरो हो, तपाईँहरूले यो लिनुहोस् र तपाईँहरूले चाहिँ आजको हाम्रो डेमोन्स्ट्रेसनलाई चाहिँ तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्दै है अब हामी मास गरेछौँ। पहिला चाहिँ हामी पञ्चायत पार्टीबाट है तपाईँहरूले अगाडि
पञ्चायतको है मेन चाहिँ नानीहरूलाई चाहिँ लास्टमा हिँडाउँ न, उहाँहरूले पनि
सेक्टरबाट जति पनि हाम्रो आउनुभएको छ है, चेयरपर्सनहरू आउनुभएको छ, उहाँहरूले चाहिँ हामीलाई आगामी दिनमा बाटो देखाउने उहाँहरूको विशेष हो। र तपाईँहरूलाई चाहिँ आज हामीले मात्र हाम्रो आजको मार्च हुन्छ यहाँ हाम्रो कालिम्पोङ फाटकदेखि लिएर हाम्रो भजिटा माथिको जुन चाहिँ गार्बेज पोइन्ट छ त्यहाँनिर जहाँनिर चाहिँ डम्प गरिएको छ पोखरेबुङ बजार क्षेत्रबाट, त्यहाँसम्म चाहिँ हामी तपाईँहरूलाई देखाउनु लान्छौँ, किनभने त्यहाँनिर जानु जरुरी छ। हामी त्यो मैला फ्याँकेको
माथि चाहिँ त्यहाँ नलानु, स्टुडेन्टलाई भन्नु, स्टुडेन्टलाई चाहिँ अब भरे लग्यो हो, अब हस्पिटलमा राखेर हस्पिटलमा त्यहाँ।
यहाँ आउन।
कि माथि के र तपाईँहरूले चाहिँ आइन्दा सबैलाई चाहिँ आफ्नो आफ्नो घरको मैला चाहिँ एउटा अगाडिपट्टिको डस्टबिनमा तपाईँले स्टोरेज गरिदिनु भयो भने चाहिँ विकली यहाँबाट मैला उठाउँछ है। तर त्यसमा पनि कुनै एक जग्गा न कुनै एक जग्गा पारिदिनुहुन्छ।
र यहाँनिर चाहिँ एकदम फेरि यहाँनिर अर्को मैलाको पोइन्ट छ है। यो चाहिँ हाम्रो GP2 अन्तर्गत पर्छ है, 5 नम्बर बस्ती जाने यो बाटो हो। र यहाँ पनि एकदमै अति नै मैला छ। यहाँ हाम्रो GP2 VBD कर्मीहरू कहाँ हुनुहुन्छ? GP2 है, तपाईँहरूले गर्नुहुन्छ है यहाँनिर, तपाईँहरूले यहाँ सम्झाउनु हुँदैन?
सम्झाएको त
यहाँनिरको एकदम यहाँनिर एउटा घर छ है, यहाँ बनिरहेको घर छ, निर्माणाधीन घर छ। यहाँ पनि उहाँहरूले मैलाहरू गरिदिने यो खालके कार्यहरू हुँदो रहेछ। यहाँ चाहिँ एकदम अति शोचनीय कुरा हो। र यसको लागि पनि यहाँ हाम्रो भेगमा वरिपरि जति पनि हुनुहुन्छ छिमेकीहरूले चाहिँ यो कुरोलाई चाहिँ विचार पुऱ्याइदिने है। तल है अब हामी टेराउँछौँ, हामी अब पैसा लिएपछि टेर्दैन। र यहाँनिर चाहिँ भिबिडी GP1 है, GP2 का कर्मीहरूले चाहिँ लागि पर्नु भएको छ है। एकदम यहाँनिर मैला छ, यहाँनिर विशेष यो मास्कले पनि नथाम्ने गन्दगीहरू छ, तर पनि उहाँहरूले आफ्नो सेवा सम्झेर यहाँनिर आफ्नो कार्य निभाइरहनु भएको छ। यसरी नै प्रत्यक्षदर्शीको निम्ति हाम्रो स्टुडेन्ट्सहरू पनि यहाँनिर आउनुभएको छ। यहाँ एकदम मैला छ हो, नानीहरूले प्रत्यक्षदर्शी हुनुहुन्छ।
तपाईँलाई प्राइभेट सुझाव चाहिँ के छ भने अब तपाईँको यो चिकन सोप छ है, चिकन सोपमा चाहिँ के हुन्छ भने ज्यादातर मैला हुन्छ।
हजुर,
तपाईँलाई थाहा छ कि यसको पुवाकहरू निस्किन्छ है, पुवाकहरू निस्केर तपाईँले कुन चाहिँ अन्य त कुनै जग्गामा त फ्याँक्नुहुन्छ होला, कहाँ फ्याँक्नुहुन्छ?
म त यहाँ त फ्याँक्दिनँ नि त्यो त, म त त्यो डाइरेक्ट गाडीमा पठाउनु म त।
गाडीमा पठाउनुहुन्छ है। तर अब उसो चाहिँ तपाईँले गाडीमा पनि नपठाउनुहोस् है, तपाईँले यहाँ कलेक्सन गर्नुहोस्। हामी हप्ताको मन्डे आउँछौँ है, मन्डे आउँछौँ, सन्डे पनि हामी हाट बजारलाई जानकारी गराउन आउँछौँ। अनि तपाईँहरूलाई यो कलेक्सन गरेको चाहिँ तपाईँहरूले एउटा डस्टबिनमा प्रयोग गर्नुहोस् है। अनि हामीलाई उचित हाम्रोमा हुँदै गयो भने हामी पनि सायद फ्युचरमा हामी पनि प्रोभाइड गर्ने सक्षम भयो भने गर्छौँ है। तर यो चाहिँ तपाईँहरूले गर्नुभएपछि हामीलाई पे अफ गर्नुपर्छ है।
फेरि प्लस के छ भने तपाईँ तिम्रो बजारमा के छ भने एउटा कुरो यो लाइन जति यो लाइन छ सब्जी लाइन छ नि, यो लाइनमा कसैले पनि तिम्रो के छ भने आफ्नो पनि डस्टबिन राख्दैन।
हजुर
हेर है, के छ भने यहाँ चाहिँ सब आफ्नो मर्जीको छ, सिधै छ कुरो।
हजुर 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 हजुर
उहाँबाट मैले सम्झाउँदै सम्झाउँदै गएँ नि, भोलि दिन माफी नराम्रो हुन्छ यहाँनिर। मैले 3 पल्ट 4 पल्ट यहाँ सफा गरेँ, 5 एक्लै सफा गरेँ।
नराम्रो। हजुर। र विशेष म्यासेज चाहिँ यो चाहिँ तपाईँहरूले यसरी चाहिँ एकदमै ज्यादा मात्रामा यसरी फ्याँक्नु भएको छ है। यस्तो कुरोहरू चाहिँ तपाईँहरूले अलिक अभोइड गर्नुपर्ने कुरोहरू हो। देखिरहनु भएको छ।
ए खुदुसिबी होला खुदु
अन्य क्षेत्र यस्तो दुर्गन्ध छैन, तर हाम्रो पोखरेबुङ क्षेत्र चाहिँ यति बिघ्न दुर्गन्ध भएको छ,
तल तल कुन जानु है।
तपाईँहरूले देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ है, एकदमै यहाँ चाहिँ ज्यादा प्रचुर मात्रामा यो क्षेत्रमा चाहिँ मैला पाइने क्षेत्र चाहिँ यही हो, हाम्रो बिच बजार है। अब चाहिँ यहाँनिर चाहिँ तपाईँहरूलाई मैलाहरू देख्न सक्नुहुनेछ। यसको निम्ति चाहिँ अब अलिकति सम्झाउनु हुनेछ। हाम्रो यहाँ पञ्चायत कर्मी सबैले बोलाइरहनु भएको छ।
यो छ नि जति पनि अब हामी के गर्दछौँ नि, जति पनि घरको ट्रकहरू के फ्याँकेको टोलेकोहरू छ तपाईँले एउटा डस्टबिन राख।
तपाईँहरूले योहरू जति घरहरू बनाएको छ नि माथि फरेस्टतिर पनि नफ्याँक्नु है।
अस्ति उहाँहरूले
अस्ति हामीले पुरा सफा गरेर सिमेन्टहरू पुरा फ्याँकिदिएको छ माथितिर। अन्त हामी चाहिँ सफाइ मात्रै गरिरहनु, अरूको दायित्व छैन।
भाइ
नफ्याँक्ने, नफ्याँकिदिने हो। त्यसले गर्दाखेरि चाहिँ अब विकली चाहिँ गाडी आउँछ।
यसो गरिदिनुहोस् है, अगाडि अघि भएर फोन गरेन?
होइन
ए गरेँ, ए हुन्छ हुन्छ।
त्यसरी मैले हामी तपाईँ घर उठाउँदैछु यो त लाखो।
प्यान्ट पो बिग्रेछ नि।
सोल्टी।
हाई अङ्किता,
एउटा डस्टबिन राखिदिनुहोस्, डस्टबिनमा बाहिरतिर जलाउनेहरू नलगाइदिनुहोस्, तलतिर लगाए पनि नफ्याँकिदिनुहोस् हो। एउटा डस्टबिन राखिदिनुहोस्। एउटा विकली हाम्रो गाडी आउँछ कि भोलि, उनीहरूले उठाउँछ ल।
10 मिनट दुई तिनवटा यहाँबाट लाँदा हुन्छ नि।
कुन दिनदेखि चाहिँ अब सायद आउँछ हो।
त्यो चाहिँ कलेक्ट गरेर चाहिँ उता लाने।
हजुर हजुर, होइन राम्रो कुरो, राम्रो कुरो। यो चाहिँ हामीले खोजिराखेकै चिजको कुरा
यस्तो तपाईँहरू सबैको सहयोग
यसको चाहिँ
सहयोग होइन, हामी हेर्नुहोस् डढाउनु पर्छ, बोरामा हालेर राख्छौँ हामी।
छ फेरि अब अलिक पोखरेबुङलाई चाहिँ सफा राखौँ भन्ने क्या हाम्रो उयो ल हुन्छ।
यो चाहिँ कलेक्ट हुँदैछ।
हवस्, हुन्छ हुन्छ हुन्छ।
हुन्छ, thank you दादा।
सबसे लाइन।
है। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यसरी गार्बेजहरू यस्तो प्रकारले मैला हुन्छ है। विशेष त म चाहिँ यो भिडियो बनाउनुको कारणले गर्दा मैले यो मैलाहरू उठाउन सकेको छुइनँ है। र यो आउने क्रममा हामीले यसलाई चाहिँ लोड गरेर लानेछौँ। यसलाई लोड गरेर लाने होइन अहिले साथी, लोड गरेर लाने हो भने नि। अब नेक्स्ट विकदेखि चाहिँ हामी तपाईँहरूले कलेक्सन गर्नु पर्यो। अब तपाईँहरूले यसमा चाहिँ के गर्नु पर्यो भने कुहिने वस्तुलाई एउटा ठाउँमा राख्नु पर्यो। जस्तो कि तपाईँहरूले खाना खानु युज गर्नुभएको इत्यादि छिल्कालाई पनि युज गरेको अलग्गै राख्नु पर्यो। हजुर, त्यो पनि राख्नुहोस्, अलग्गै राख्नुहोस् है। तर त्यो लान्छौँ हामी। तर त्यसमा लाँदा चाहिँ हामी चाहिँ के गर्छौँ भने तपाईँहरूलाई होइन, हामीलाई चाहिँ तपाईँहरूले कस्ट पे गर्नुपर्छ। किन भन्दा चाहिँ त्यो चाहिँ हामी भ्याकल युज गर्दैछौँ, भ्याकल युज गरेर चाहिँ अन्य ठाउँमा, तर हामी पोखरीबुङ क्षेत्रमा चाहिँ एउटै पनि मैला नराख्नु। यो चाहिँ तपाईँहरूले कलेक्सन गर्नु पर्यो है। हामी सबै उठाउँछ, यो सबै उठाउँछौँ
हजुर, यो उठाउँछौँ हामी। किनकि हाम्रो क्षेत्र हामीले सफा गर्नुपर्छ नि त, होइन दा?
हो। र आजको हाम्रो सहभागी जनाइदिनु भएको सम्पूर्ण भिबिडीलाई चाहिँ thank you है। र यसरी हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ र आउने दिनमा हाम्रो पोखरीबुङ साँच्चै स्वच्छ हुन्छ जस्तो मलाई लागिरहेको छ। Thank you so much VPD. विशेष त आजको र आजको हाम्रो कार्यक्रम चाहिँ सुरु भइसकिसकेको छ है। र हामी चाहिँ प्रत्येक दोकान पोखरीबुङ बजारको दोकानमा चाहिँ हामी गइरहेका छौँ है। र अवेरनेस यहाँ सबै सबै ठाउँमा जनाइरहनु भएको छ है।
सोल्टी डस्टबिन
यसरी के
दोकानहरू चाहिँ डस्टबिनमा डिस्प्ले गरिदिनु न। कहाँ गार्बेज ब्याग छ नि अझै?
उयोहरू चाहिँ कहाँ राख्नुभयो ग्लोभ्सहरू चाहिँ?
ग्लोभ्सहरू छ त्यो।
हुन्छ।
कुन चाहिँबाट खिच्नुपर्ने? यसरी राखिदिन्छ।
हामीले बिडिओसँग हामीले यो कुरा बात मारिसकेको छौँ उहाँहरूसँग है। र अब यसमा अब मैला उठाउने मान्छे चाहियो, त्यसमा तेल हाल्नु पर्यो, अब त्यस्तो कामहरू हामीले गर्दैछौँ। अब त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ। खास चाहिँ तपाईँहरूलाई पनि आज हामीले चाहिँ बोलाएको थियौँ, यसरी रेलीमा सामेल भएर तपाईँहरूलाई यो कुरो चाहिँ हामी जजाउने कुरो थियो। तर अब खै हाम्रो कुरोलाई अनसुना गरेको हो कि, कमाउनु मात्रै ठुलो कुरो होइन नि त। म चिठी पनि पठाएको हो तपाईँहरूलाई,
अब यसको लागि चाहिँ तपाईँहरूले अब यो सेलेङबुङ परिसरमा जति पनि है मैलाहरू छ यो ठाउँमा चाहिँ अब तपाईँहरूले सुटुक्क लगेर फ्याँक्नु भएन।
हेर्नुभयो।
अब हामी चाहिँ एभ्री विक हामी आउँछौँ।
त्यो देख्यौँ भने पनि त्यो कुरोलाई एक्सन पनि फरेस्ट।
हजुर, एक्सन पनि छ है, फरेस्ट पनि विथ हुनुहुन्छ हामीसँग, सबै अब जिपी पनि बिडिओ ए ब्लकबाट पनि हुनुहुन्छ। सो हामी चाहिँ तपाईँहरूलाई चाहिँ के हामीले जानकारी गराउन चाहन्छौँ भन्दा चाहिँ त्यसमा चाहिँ तपाईँहरूले हामीलाई गार्बेज तपाईँहरूले कलेक्सन गर्नु पऱ्यो है। कलेक्सन गर्नु भएपछि चाहिँ हामी कलेक्ट गर्छौँ, त्यसमा हामी गाडीमा लान्छौँ, तर हामी तपाईँहरूलाई त्यसको कस्ट उठाउँछौँ। तर यो ठाउँमा हामी गन्दगी चाहिँ हुन दिँदैनौँ, त्यसमा हामी रिसाइकल ठाउँमा चाहिँ हामी पुऱ्याउँछौँ। यसको चाहिँ तपाईँहरूलाई जानकारी चाहिँ हामी गराउँदै आएको छौँ है। तपाईँहरूले यसलाई चाहिँ अलिकति मान्यता गराइदिनुहोस् न। हुन्छ, thank you. Doctor बाबुलाई पनि हेलो।
जलाउनु हुँदैन हो, त्यो चाहिँ अब हप्तामा एकपल्ट आउँछ है, मन्डे नभए सन्डेको दिन हो, त्यो चाहिँ अब लान्छ।
मन्डे चाहिँ हामीले कम्पलसरी गरेका छौँ कि तपाईँको अब यहाँ मात्रै नभएर अब तपाईँको घरमा पनि रुमहरूमा पनि हुन्छ होइन, मैलाहरू हुन्छ।
त्यसको लागि चाहिँ अब 20 रुपियाँ 30 रुपियाँ लाग्छ।
त्यसको अब तपाईँले कुहिने र नकुहिनेलाई चाहिँ फरक बनाइदिनुहोस् हो। त्यसमा हामीले 20 रुपियाँ 30 रुपियाँ ज्यादामा अब हाम्रो उयो पऱ्यो भने 50सम्म पर्ला है। त्यसो तर हामीले एभ्री विक हामी यो पोखरीबुङ भेगमा र फरेस्ट भेग कहीँ पनि झौडा नाला कहीँ पनि मैला जमिन चाहिँ नदिने, जहाँ डम्पिङ यार्ड छ त्यहीँ पुऱ्याउने हाम्रो। हजुर हजुर, त्यो यार्ड पनि युज नगर्ने हाम्रो, किनभने त्यो युजलेस छ, त्यसमा के फाइदा छ भन्नुहोस् त?
एउटा डम्पिङ यार्ड छ त्यहीँ।
15 दिन पुरी त हाल्छ।
हो, त्यही भएर है। हस् त।
एक दिन या दुई दिन आउँछौँ हामी, मैला उठाउन आउँछौँ। आउनुको साथ त्यति बेला हामीले एउटा टोकन पनि लिएर आएको हुन्छ। त्यसमा चाहिँ तपाईँले 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ कुनै पनि रकम हुन्छ, त्यसमा तपाईँले दिनुपर्छ। त्यो चाहिँ किन दिनुपर्छ भन्दा चाहिँ मैला उठाउनेलाई पैसा दिनु पऱ्यो, त्यसरी उहाँले पनि काम गर्छ।
गाडीमा तेल हाल्नु।
त्यो प्रोसेसमा चाहिँ आज यो उयो गर्दैछौँ। र यसमा चाहिँ
हामी चाहिँ तपाईँहरूलाई जागरुक गरेको नि है।
हजुर,
अन्त अर्को कुरा नि भाइबाट मेन कुरा चाहिँ अब हाम्रोहरूले पनि 100-150 रुपियाँ दिँदो रहेछ, पोको पारेर त्यो सामान चाहिँ गाडीमा हालेर पठाइदिन्छ। ड्राइभरले त त्यसले झोडामा पनि फ्याँक्छ, नालीमा पनि फ्याँकिदिन्छ, पानीको मुहानमाथि पनि फ्याँक्छ है।
हामी आइतबार पनि प्रोग्राम गर्नुपर्छ सोल्टी। आइतबार यहाँ बजार हुन्छ नि, हाट लाग्छ, हाटमा पनि कुरा गर्नु पऱ्यो।
त्यस्तो चाहिँ बन्द गरौँ न है, हाम्रो जग्गा चाहिँ सफा राखौँ न भन्ने कुरा नि।
अघि भनेको छु मैले।
ल।
अन्त अहिले चाहिँ हामी अहिले पनि आजैबाट हामीले चाहिँ भेहिकललाई सुरु गरेका छौँ कि तपाईँहरूकोमा मैलाहरू छ भने अहिले तपाईँहरूले निकाल्न सक्नुहुन्छ, हामी गाडी। ए हुन्छ हुन्छ, हस् हुन्छ, thank you. ए हजुर, पर्छ नि हौ।
धन्यवाद धेरै धेरै तपाईँलाई। फेरि पनि आइदिनुहोस् है।
धेरै धेरै हस्, हुन्छ हुन्छ।
अब अझै यो कुरालाई चाहिँ उयो गरेर जान्छौँ कि यसमा चाहिँ तपाईँले धेरै
यहाँ खदा अर्पणको कार्य हुँदैछ है। धन्यवाद उहाँलाई यस कार्यक्रममा जोडिनु भएकोमा है।
सफल बनाइदिनु भएको छ है
सबैलाई लाउनु नसके पनि
हाम्रा केवल दाको
सबैलाई
कतिजना पुग्छ कि।
बाखरीबाट।
होइन, किनभने हामीलाई एकदम सफल बनाइदिनु नै तपाईँहरूको हात हो नि त है।
अस्ति गोर्खाहाटको गाडी गाडी ल्याएको थियो नि त।
गोर्खाहाट सफा गर्दाखेरि गाडीको गाडी ल्याएको थियो यहाँ हो।
त्यहाँ जानै पर्छ।
पन्जाले गर्दा खोलिदिनु।
तिनीहरूले हालेन, तिनीहरूले उहाँनिर हालेन। मैले यहाँ बसेर हेरिरहेँ है, उनीहरूले हालेन।
गोर्खाहरूको पनि काम चाहिँ यस्तो छ अन्त।
त्यहाँबाट चाहिँ फेरि नि उनीहरूले हालेन त्यहाँ।
हामी हेर फिल्डमा आएर काम गर्छ यस्तो नि त।
उहाँ राखेको थियो बोरा बोरा
भने
फिल्ड भने फिल्डमा कहाँ त्यो
खुवाउन पनि।
सानो नानी, यो मेरो टिकट नानी, पेन अलिकति
सोल्टी ल्याउनुहोस् त, म हाल्छु, तपाईँले थाप्नुहोस् सोल्टी यहाँ। सोल्टी
अन्त त्यसो गर्छ।
यिनीहरू लिएर फ्याँक्छ कि आमा। सोल्टी ल्याउनुहोस् त उयो गार्बेज, म यहाँ हाल्छु, तपाईँले थाप्नु।
हेरेर काम त हुँदैन।
तपाईँको दुइटै छ है।
यहाँ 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 यहाँ
के गर्दैछ है बहिनी?
यो त बनाएको र नबनाएको एउटै भयो नि।
खासमा यो भन्दैन, भन्नुपर्ने हो नि त, जान्दैन राम्रो
अहिले मैले सरहरूलाई भेटाएको थिएँ, मलाई त्यसो उसलाई मेरो बुढीलाई कम्प्लेन गऱ्यो, हेर्छु म तिनीहरूलाई कि मैले पनि काम पाएको हुनुपर्छ।
यहाँ हाम्रो पार्टी फर्स्टको अलिकति डेमो गर्नुभएको दुई तिनवटा ब्याग लगेर हाल्नुपर्छ सोल्टी। ल
अब मेरो बुढीले मैले केही सक्थ्यो हो,
अब हामी यहाँनिर दुईजना तिनजना मान्छे मैला उठाउनु राख्दैछौँ।
त्यही त अन्त पाएको हुनुपर्छ नि हो। अन्त
अब त्यसको लागि त
हामी दुईजनामा एकैजनाको स्यालेरी भयो भने पनि भयो।
हाम्रो चाहिँ यस्तो मैला यसरी हातले उठाउने काम भइरहेछ है। तपाईँहरूले देखिरहनु भएको छ। आगामी दिनमा तपाईँहरूले पुरा सपोर्ट गर्नुहुन्छ भन्ने आशा साँचेका छौँ।
ओ तिमीहरू दुईजना यो मैला उठाउ त यहाँ, तिमीहरू यो फ्याँक्ने।
हामी त होइन ल,
हामी होइन ल,
ओ के अरे
हामी होइन यहाँ,
हामी होइन। अस्ति गोर्खाहाट गर्दाखेरि लिएर गाडीले यहाँ भारी भारी लग्नु थियो, किन उयो गर्छौ?
लो सुन्नुभयो, गोर्खाहरूले पनि यहाँनिर मैला फ्याँकेको छ अरे।
तिनीहरूले फ्याँकेको होइन,
अब हामी गोर्खाहरूसँग पनि भेट्नेछौँ है।
म फ्याँक्छु, म बोक्छु।
यसरी नै उहाँले भन्नुहुँदैछ। अब के हो,
के भएको तिमीहरू?
हौ
अब रिजन हामीलाई थाहा छैन, तर अब हामी यो सफा हामी अवश्य गर्नेछौँ।
हामी होइन यहाँ।
होइन हौ, बजारको मैला त तिमीहरूले फ्याँक्यौ र तिमीहरूलाई
मैला यिनीहरू लिएर यिनीहरू हो नि त।
अब त म त तल लान्छु,
ल आउने दिनमा चाहिँ तपाईँहरूले यसरी नल्याइदिनुहोस् ल, होइन त्यो केही छैन होइन, तपाईँहरूलाई सोध्नु त पाइयो है, अन्यथा नलिनुहोस् न है।
त्यस्तो नभनेर भने कस्तो यो अस्ति त्यो उयोहरूले फ्याँकेको, कुकुरहरूले तानेर ल्याउँदै थियो।
हुन्छ। र यसरी एकदम यो गार्बेजहरूलाई चाहिँ अब आजैदेखि अब हामी
हामीले भनेको होइन। यहाँ सुन, यो छ नि,
यहाँ हामीलाई दाजुले पनि धेरै सघाउनु भएको छ है।
यो भित्र हाल्नुपर्छ, यस्तो जतासुकै फर्नुपर्ने हो।
त्यो त हामीले त होइन।
उसले ल्याउँदैन
म त बजार
होइन हौ।
हौ यहाँ।
तल।
यो चाहिँ हाम्रो
हजुर
साङ्गेटार
ए हजुर भएन नि भाउजू, हेर्नु ढिलो भएर नि हौ हाम्रो त नानीहरू स्टुडेन्टहरू भोक लागेर खाना खान जान्छु भनेर नि।
परिसरमा, यो चाहिँ हाम्रो साङ्गेटार परिसरमा फ्याँकिएको मैला रहेको छ। र अर्को ग्लोभ्स छैन भाइ,
अरू ग्लोभ्सको बट्टा त खै हाम्रो थियो त हौ पुरै।
र उतल एउटा उयो गर्नुपर्छ है, अर्को उयसमा उयो गर्दा
फ्याँकिदिउँ दाजु।
छैन, यो लाउनु न।
एउटा एउटा युज गरौँ न अन्त एक एक ह्यान्डको ल। र यसरी अब हामी ग्लोभ्सहरू पनि छुट्यो र हामी सुचारू गर्नेछौँ। र विशेष चाहिँ यो के छ भने यहाँनिर चाहिँ एउटा गार्बेज लगाउने यो ठाउँमा चाहिँ है इन्फर्मेसन दिएर लगाइएको हो या होइन, र यहाँनिर मैला हालेको बापत चाहिँ यसरी डढाइएको पनि रहेछ। वास्तवमा चाहिँ यो डढाउनुको लागि नै यसमा लगाएर डढाउनुको लागि हो या होइन, यो कुरो चाहिँ पञ्चायतले है जनाउनु भयो या जनाउनु भएन, या त अन्जान व्यक्तिहरूले यो जलाउनु भएको हो, यो चाहिँ अलिकति तपाईँहरूले यो कुरोहरूको पहल गर्नुपर्ने हो। मेरो हात एउटा सफा छ। र यहाँनिर चाहिँ अब हामीले धेरै सफा भइसक्यो है। यहाँ गाडीमा हाम्रो लोड पनि भइसक्यो है। लोड भएको आफ्टर चाहिँ अब हामीले यहाँ जति उठाउनु नसक्नेलाई चाहिँ आजको दिनमा चाहिँ हामीले यसलाई यसरी डढाएर छोडेको छौँ है। अब चाहिँ हामी प्रस्थान गर्दैछौँ यस ठाउँदेखि प्लुङदुङतर्फ। पहिला हामी फरेस्ट भेग जानेछौँ, then after
बस्नु भित्र
बस्नु न, म सेक्युरिटी छु।
पस पस कताको तपाईँको 50 माग्नु पर्छ, डल्लै लगाइदियो।
50 रुपियाँ ल। अब अरूलाई चाहिँ टोकन सिस्टम बनाउँछु।
मैला लु, मैला अगाडि दुइटै बोरा हो,
मैले हालेँ
होइन, हाम्रो होइन, उताको
यो एउटा है। लु तपाईँको 50 लाग्यो ल, 50।
50 होइन, त्यसो हुँदैन नि, त्यो लाग्दैन नि।
हजुर हजुर, यो होइन मैला तपाईँको पल्लो हो।
होइन होइन, त्यो होइन, उतापट्टिको होइन होइन, हो त्यो उताको।
ए ए ए
मैला उठाएको हो, अन्त यो पिकअपलाई पनि दिनुपर्छ होइन भाडा।
यो रिजर्भ गरेर लानुपर्छ हो।
छ।
गयो गयो गयो। र अब हाम्रो मन्जिलतर्फ हामी आइपुग्यौँ है। अहिले हामी हाल प्लोङदुङमा आइपुगिसकेको छौँ। र अब हाम्रो जुन डम्पिङ ग्राउन्ड चाहिँ कहाँनिर छ है, त्यो चाहिँ अब हामीले सोध्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी यहाँनिर प्लोङदुङ गार्बेज सेन्टरमा आइसकेको छौँ है।
पिकअपमा बोरा बोरा पनि छ,
र यहाँनिर फेरि पनि यहाँ हाम्रा दाजुहरूले सोधिरहनु भएको छ है जीपी प्रधानलाई।
र पनि सोध्नुहोस् पर्ने घरको दिउँ, अर्को दिन घरको दिउँला, अर्को दिउँला।
र अब हामीले मेन चाहिँ अब हाम्रो
खास कारण चाहिँ के छ भने यो चाहिँ सेन्ट्रल हो, होल ब्लकको हो, ठिकै हो,
ठिकै हो।
हजुर
हजुर,
ठिकै हो। तर यहाँनिर मेसिन बनेको छैन, यसलाई त रिसाइक्लिङको हो नि त, अहिलेसम्म गरेको छैन त्यो।
हजुर
होइन हामीले यो हेर्नुहोस् है, अब तपाईँ बोल्दै भए पनि हामी त तपाईँहरूभन्दा सानो हो है, तपाईँ बोल्दै भए पनि अब कतिवटा शब्द हाम्रो पनि के छ भन्दा हामीले आज सुरुवात गरेको कारण चाहिँ के हो भन्दा चाहिँ यो पहल चाहिँ हामीले यहाँसम्म ल्याउँछौँ, तपाईँहरूले पनि अलिकति यो ब्लकलाई चाहिँ फोर्स दिनुपर्छ।
होइन होइन भाइ, तपाईँले बोल्दा बोल्दै म के भन्छु भने नि, त्यस्तो डम्पिङको यहाँ पनि छ, यहाँ माथिल्लोपट्टि छ, देप्चाकोमा छ, यहाँ छ।
हजुर
तर हाम्रो भनाइ चाहिँ के छ भने यहाँ त मेसिन बस्छ नि त ठुलो, त्यो मेसिन राखिदेऊ पहिला, ब्लकले राखिदेऊ, त्यहाँबाट रिसाइक्लिङ हुन्छ, त्यहाँबाट लान्छ।
हजुर, अनि यो हामीले मान्यो यो कुरो कि तपाईँको कुरोलाई पनि हामीले एकदम सरोकारै गरेर काम गर्छौँ हामी।
मानेको।
हामीले चाहिँ यहाँनिर ल्याउँदा चाहिँ के हुन्छ भन्दा हामीले हिजो ब्लकमा पनि गएर कुरा गर्यौँ। यो खास काम यो जोइन्ट भिडियोको, यो सफा अभियानको यो जोइन्ट भिडियो हामीले यसरी हाम्रो कर्तव्य, हामीले यो सफा गर्ने कर्तव्य हाम्रो होइन।
ए जोन भिडियोको, जोन भिडियो हो।
हामी एउटा नर्मल एउटा हामी जनता हो, मानिस हो है। अनि हामी एउटा एज अ स्टुडेन्ट फाउन्डेसन हामी म कोअर्डिनेटर छु, हामी यहाँ साथीहरू हाम्रो उहाँ आफ्नै एउटा युनियन चलाएर हिँड्नुहुन्छ है।
ठिकै छ।
र हामीले चाहिँ यो लिएर यहाँ के जचाउनु खोजेको भन्दा चाहिँ आज हामीले चेतावनी पनि एउटा ब्लकलाई दिनु खोजेको। यो चाहिँ जति सक्दो छिटो चाहिँ तपाईँहरूले हजुर
त्यो तपाईँ सबै ठिक गर्नुभयो कि, तर खास यसको सिस्टम चाहिँ के हो भनेदेखिलाई मैले बुझेको चाहिँ सिस्टम के हो भनेदेखिलाई यहाँ चाहिँ एउटा रिसाइक्लिङको एउटा मेसिन बस्छ, मेसिन बसेपछि अब तपाईँहरूले ल्याएको ल्याएकै यहाँ थुपारेको थुपारेकै भयो भने त रिसाइक्लिङ भन्ने के हुन्छ त्यो?
ठिकै हो, एकदम एकदम एकदम
त्यहाँ भोलिको दिनमा के हुन्छ?
फेरि एउटा कुरो सामानै आएन भनेदेखि रिसाइक्लिङको लागि हामीले मेसिन डिमान्ड गर्नु पनि मिलेन नि त, हो कि होइन भन्नुहोस् त?
अहिले हाल्नुहोस् तपाईँहरूको सामान केही छैन कि, तर भोलिको दिनमा अस्ति सुकियाबाट पनि ल्यायो, छ हालिरहेको छ, त्यहाँ थुप्रेको थुप्रेको भने चाहिँ के गर्छ?
हजुर एउटा हजुर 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 ठिक हो हजुर।
त्यसको लागि चाहिँ अब हाम्रो पहलमा तपाईँहरूले पनि पहल साथ
हेर्नुहोस् है लु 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 तपाईँहरूले पनि हेर्नुहोस् लु।
अनि आज चाहिँ आज हेर्नुहोस्, आज हामीले हिजो हामी ब्लक गएको थियौँ, सायद सिएम आएकोले गर्दा हामीले जोइन्ट भिडियोलाई पनि हामीले यो कुरोमा उसलाई राख्नु सकेनौँ।
सपोर्ट गर्नु पऱ्यो है। आज चाहिँ अब हामी
र हामीलाई 15 तारिक हामीलाई पहल बोलाएको छ, 15 तारिक बोलाएको छ हामीलाई।
केही छैन, मेरोबाट त केही छैन कि, म कोही पनि होइन।
हो, अब हेर्नुहोस् है, हामी 15 तारिक हामीले जोइन्ट भिडियो
र अहिले हाल चाहिँ हामी डाक बङ्गलामा आइसकेका छौँ है। र मेरो पछि गाडी आएको देखिरहनु भएको छ, सायद यहीँ हुनसक्छ, हामीलाई पुख्त जानकारी भएन। र हामी चाहिँ बाटो मिस भएर उता गएछौँ है। र अहिले हामी यहाँ आएको छौँ। र यहाँको यार्ड चाहिँ अब हामीले हेर्नु पर्दाखेरि चाहिँ यस्तो रहेछ है। यहाँनिर चाहिँ यस्तो प्रकारले सामानहरू लिएको है।
के हो यो बोरा, यो बोतल तेल
र यहाँनिर चाहिँ एकदम कन्जस्टेड जग्गा लाग्यो है हामीलाई चाहिँ। यहाँनिर मेसिन पनि आउँछ भन्नुहुँदैछ। यहाँ हामीले चुकुल मात्रै रहेछ र हामीले खोलेर हेऱ्यौँ है, अन्यथा नलिनु होला।
यो बोतलहरू चाहिँ अब हामीले फेरि बजारमा हो, यो बोरा त यसमा हाल्नुपर्छ ल।
अनि अर्को कुरा चाहिँ के भयो भनेदेखि यहाँनिर यसरी स्क्रैपहरू अब हामीलाई चाहिँ यहाँनिर डम्पिङ जोन भनेर चाहिँ हामीलाई चाहिँ अब पठाउनु भएको है। सो अब हामीले चाहिँ यहाँनिर गाडीमा भारी मात्रामा हामीले सामान ल्याएको छौँ है।
यो प्लास्टिक चाहिँ यसमा हाल्नुपर्छ, यसमा उयो खनाउनुपर्छ नि यो
र यहाँ अब हामी चाहिँ सामान लिएर झार्नेछौँ है।
प्लास्टिकहरू बस्नु पो होला। हामी डम्पिङ यार्डमा आइसकेको छौँ है। र अब आएर हामीले हेऱ्यौँ, यो त साह्रै ठुलो छैन रहेछ है। यसमा चाहिँ अब रिसाइकलिङ मात्रै रहेछ। खास चाहिँ मैले बुझ्दामा चाहिँ यो चाहिँ मैले अब सायद मेन चाहिँ मैला राख्ने नै जस्तो लाग्थ्यो, तर होइन रहेछ। यो चाहिँ एउटा रिसाइकलिङ मात्रै रहेछ। यो चाहिँ रिसाइकल हुँदो रहेछ, यहाँबाट जाने मात्रै रहेछ। र अब यसमा चाहिँ अब
राख्ने ठाउँको प्रबन्ध चाहिँ अलिक छैन है।
प्रबन्ध चाहिँ अब त्यो मिलाइदिनु।
हाल चाहिँ अहिले हामी यहीँ अझैसम्म पनि यहाँ हाम्रो रिसाइकल हुने जग्गामा छौँ है।
हजुर
र हाम्रो सामानहरू चाहिँ अझै पनि लगभग ज्यादा मात्रामा चाहिँ हाम्रो गाडीमै छ है। तर के भयो भनेदेखि चाहिँ कुरा चाहिँ अब हामीलाई चाहिँ विशेष त धेरै वर्ष अगाडिदेखिको पहल हो है। यो सफाइ अभियानको चाहिँ हाम्रो धेरै वर्ष भइसकिसकेको हो। तर पनि आजको दिनमा यहाँ अब हामीलाई चाहिँ हामी ब्लक नधाएको होइन है, पञ्चायत नधाएको होइन, र हामीले सामाजिक कार्य नगरेको होइन। र धेरै गर्दा पनि यहाँनिर चाहिँ विशेष यहाँ ठाउँमा चाहिँ खालि मात्र रिसाइकल गर्ने जग्गा रहेछ। तर अब हामीलाई चाहिँ एउटा डम्पिङ भन्नेको एउटा सुझाव हुँदाखेरि चाहिँ अब हामीले यहाँ लिएर आएको छौँ। विशेष त हामी अलपत्र परेको छौँ। यस विषयमा चाहिँ विभागीय जति पनि हुनुहुन्छ हाम्रो बिडिओ साहब है, डिएफओ सरी जोइन्ट बिडिओ जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम यो कुरोमा चाहिँ पहल गर्नुपर्ने कुरो हो। किनभने हामीले धेरै वर्ष अगावै पनि हामीले यो जानकारी गराएको र हाम्रो स्क्रैप सेक्टरले पनि हामीले गर्नेछौँ भनेर हामीले आएर हजुरलाई हामीले
हामी
लास्ट भेटघाट हामीले गरेको जुलाई महिनामा, जुन महिनामा गरेको थियौँ है।
डम्पिङ चाहिँ हामीलाई साह्रै ज्ञान पनि थिएन।
जुन महिनामा गर्दा पनि उहाँले यो कुरो हामीलाई सपोर्ट गर्छु भन्ने कुरो गर्नुभएको थियो है।
चिजमा चाहिँ यस्तो चिजलाई मात्रै, यस्तो चिजलाई मात्रै सुन्नुहोस् है।
तर उहाँले एकदम गर्नु भएन है।
अब हामी कोही बेला मान्छेको हाम्रो कस्तो हुन्छ, हग्यो भने प्लास्टिक त्यो सुनाइ मात्रै हामी
र अहिले हामीलाई फोन मार्फतको भरमा उहाँले हामीलाई जताइरहनु भएको छ।
हामीलाई होइन, यहाँनिर भाइ यो तिमीहरूले प्लास्टिक मात्रै राख्नुपर्छ अरे भनेको भए चाहिँ हामी ल्याउँथ्यौँ नि, हामी हाम्रै जग्गामा हामी त्यसलाई ठिक जग्गामा चाहिँ हामी त्यसलाई राख्थ्यौँ।
विशेष त पोखरेबुङ, हाम्रो पोखरेबुङ क्षेत्रमा पनि यो फलामको जुन चाहिँ गार्बेज राख्ने एउटा स्ट्यान्ड दिनुभएको छ है, त्यो चाहिँ एकदम
तर यहाँनिर मान्छे के भयो, यो चाहिँ रिसाइकलिङ पनि एउटा डम्पिङ एरिया पनि रहेछ है भन्दा चाहिँ हाम्रो चाहिँ अब हामी सोच्यौँ ठुलो होइन, हाम्रो भनाइ त्यस्तो मान्छेको भन्दा चाहिँ यो एरियालाई चाहिँ ठुलो सम्झ्यौँ नि, अरे ठुलो होला।
कसैलाई नजताइकन राखिएको है। र त्यसमा भरी भएर गइसकेको छ है। यो कुरो चाहिँ अब तपाईँहरूलाई हामी जताउन चाहन्छौँ।
अब अहिले आएर हेर्दा त यो त किचन जत्रो त होइन रहेछ जस्तो।
र हामीसँग पुख्त भिडियो पनि छ।
हामी अघि म त हेर्दै गएँ, यसो हेर्छु प्लास्टिकहरू त छ होइन।
अनि पोखरेबुङका GP1 GP2
हामीले त त्यसलाई त सोच्यौँ हामीले
मैले त हेरेँ त्यो पारी छ नि त्यो भिर, त्यहाँ सेतै देखेको त्यहाँ होला भने होइन,
समस्त पञ्चायत कर्मी है, सहकर्मी, साथै भिबिडी आशा भिबिडी कर्मी है, एसएसजी सबै अनि स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
भरे त उता परसम्म पुग्यो, भरे यहीँ रहेछ लास्ट हो।
र हामीले चाहिँ यसरी गरिसकेको छौँ।
अब होइन, हामीलाई चाहिँ यस्तो आइडिया भएको भए चाहिँ हामीले यो कुरो गर्थ्यौँ होला।
र अब हामीले यो कुरोलाई चाहिँ आधा हामीले फर्काउनु पर्ने हो कि र फर्काइसकेपछि चाहिँ कहाँ लानुपर्ने हो र अभियानमा हामीलाई लागि परेका छौँ।
हामी पनि यस्तो मूर्खता गर्दैनौँ होला नि त, किनभने तपाईँहरूलाई जुन कुरो अहिले तपाईँहरूले गर्नुभयो तिमीहरूको गाउँमा लाँदा पनि यो त्यस्तो हुन्छ भने यो कुरो हामीलाई पनि यो कुरो मनमा यो कुरो होइन, हामीलाई पनि यो कुरो मनमा लाग्छ होइन।
यसको निम्ति हामी यसलाई पुरा गर्ने नै छौँ है। र यसको निम्ति चाहिँ हामीलाई
हजुर, हामी पनि अब अरू जातिको भए या मधेसी बङ्गाली बिहारी भएको भए चाहिँ त्यो सोच्दा पनि तपाईँहरूलाई एकदम सही हुन्थ्यो, किनभने उनीहरूको त सोच त्यस्तो होइन।
सुकियाखण्ड ब्लक विभागले चाहिँ हामीलाई सपोर्ट गरिदिनु पर्यो।
तर।